सविताको विवाह भएको 8 महिना जति भएको छ। तिनको श्रीमान दीपक वैदेशिक रोजगारमा अरब दुबई सहरमा काम गर्छन्। दीपक निकै मेहनती अनि चलाख पनि छ। ऊ पहिलो छुट्टीमा आउँदा सवितासँग मागी बिहे भएको हो। आमा बुवाले नै केटा हेरेर दीपकलाई छानेका थिए। आखिर दीपक पनि अग्लो, ह्यान्डसम अनि आइकमसम्म पढेको केटो थियो। सविताको दीपकसँग बिहे भएपछि मुस्किलले 35 दिनसँग सँगै बसे होलान्। के गर्नु, दीपक दुबई सहरमा काममा फर्कनु नै थियो। आखिर घरको आर्थिक भार उसले नै थाम्नु पर्ने थियो। घरमा 65 वर्ष काटेका बुबा अनि सधैँ बिरामी भइरहने आमा बाहेक कोही थिएनन्। सविता निकै खुसी थिइन् दीपकदेखि। ऊ निकै रोमान्टिक अनि हँसिलो थियो। बिहे भएको पहिलो दिनमै सविताको मन जित्न सफल भएको थियो उसले। ती बिहेपछिका दिनहरू अनि दीपकसँग बिताएका सम्झनाहरू सविताको मनमा ताजै छ। दीपकसँग बिहे भए पनि पढाइ जारी राख्नु भन्ने दीपकको सल्लाह अनि सोचले सवितालाई ज्यादै प्रभाव पारेको छ। त्यसैले अझ पनि सासू ससुरालाई स्याहार्दै पनि सविता बिकम पढिरहेकी छे। घरमा कुनै अप्ठ्यारो छैन। सासू ससुरा पनि बुहारी सवितालाई आफ्नै छोरी झैं माया गर्छन्। सविता आज अलिक दिगदार छे, कारण फोनमा कुरा गर्दा दुबईबाट दीपकले पैसा धेरै खर्च नगर्नु, इकोनोमिक हुन जान्नुपर्छ भनेको कुरा मनमा गुन्जिरहेको छ। त्यसैले सवितालाई निद्रा लागिरहेको छैन। आखिर मैले त्यस्तो के नै खर्च गरे होला? खालि क्याम्पसको फी, किताब कापी अनि केही लुगा अनि श्रृङ्गार पटारका सामान त हो नि। अरूका लोग्नेले आफ्नो श्रीमतीलाई निर्धक्क पैसा चलाउन दिन्छन्, आफ्नो लोग्ने चाहिँ यस्तो। सविता आफै गुनासो गरिरहेकी छे। ऊ चाहिँ त्यस्तो मस्ती गर्दो हो, मनमा नै शङ्का गरी आफ्नो लोग्नेलाई। हुन पनि नाना भाती कुराहरू सुनेकी छे। दुबई सहरमा गएर धेरै मान्छेहरू बिग्रिएको, बिहे भएको केटाहरू पनि अरू विदेशी केटीहरूसँग लाग्छन् रे, सँगै बस्छन् रे इत्यादि। के थाहा, मेरो दीपक पनि आफ्नो आँखाले देखेको होइन, झन शङ्खालु बन्छे। यति सोच्दा सोच्दै झन सविता भावनामा बक्से, कल्पना गर्न थाल्छिन्। अझ दीपक आफूसँगै काम गर्ने कम्पनीको एउटी फिलिपिना विदेशी केटीलाई लिएर अंग्रेजी सिनेमा हेर्न गएको छ। दीपक र त्यो केटी एकअर्कालाई अँगालो मारेर बसेका छन्। त्यो अंग्रेजी फिलिपिना निकै उत्तेजित छे। हिरो र हिरोनी एकअर्कामा चुम्बनका दृश्यले दीपक निकै रोमाञ्चित छ। Do you like it? Filipina केटी साथीको प्रश्नले दीपक झस्किन्छ। Yes yes, it's nice movie, उसले उत्तर दियो। अब सविता रिसले चोर हुन्छे। तिनी आफै दीपकसँग बदला लिन चाहन्छिन्। ऊभन्दा म के कम, जाबो आइकम त पास गरेको छ नि दीपकले, म त बिकम पढ्दैछु। सवितामा घमण्ड आयो। केही मन मिल्दो ह्यान्डसम केटा भेटेमा साथी बनाउनु पर्ला। के दीपकले मात्रै केटी खेलाउनु मिल्ने? मैले केटा साथी बनाउनु मिल्दैन? म पनि मजाले घुमाउला, रमाइलो गरौँला। अहिलेको जमाना आधुनिक भएको छ, सकेको मोज त गर्नुपर्छ भन्छन् क्याम्पसका साथीहरू। यसरी नै निकै रातिसम्म सोच्दा सोच्दै कतिखेर सविता निदाइन्। बिहान ए बुहारी ल ल उठ, घाम उदाइसक्यो भनेर सासूले बोलाउँदा पो सविता झसङ्ग बिउजिन् अनि सासू ससुरालाई हतार हतार चिया बनाइदिन् र बिहानको खानाको लागि तयारी गर्न थालिन्। सविताको दिउँसोको क्लास थियो पद्मा कन्या क्याम्पसमा। दिउँसो क्याम्पसमा साथीहरूले सोधे सवितालाई, ऐ सविता के छ अनि तिम्रो बुढोको हाल खबर? कतै अरू केटीसँग त लागेको छैन? अलि विचार गर है, विदेशमा त जे गरे पनि हुन्छ रे, कसैले चिन्दैनन् रे, यहाँ नेपालमा बिहे गरे पनि म अनम्यारिड छु भनेर केटी घुमाउँछन् रे। खोइ ठिकै छ, हिजो फोन गर्नुभएको थियो उहाँले, सविताले छोटकरीमा उत्तर दिइन्। आज पनि किन हो सवितालाई हिजो जस्तै निन्द्रा नै लाग्दैन। त्यो माथि क्याम्पसमा साथीहरूले अलि विचार गर है भन्ने शब्द सविताको मनमा गुन्जिरहेको छ। सविता सोच्न थाल्छे, दीपक त्यो विदेशी केटीलाई लिएर समुद्रमा घुम्दै होला अनि समुद्र नजिकको बालुवामा पल्टेर तातो घाममा पल्टिँदै त्यो विदेशी केटीसँग हाँस्दै होला। तिनले कसरी कहीँ सिनेमामा त्यस्तै बालुवा अनि समुद्र देखेको कुरालाई मनमा नै कल्पना गरी, यो छोरा मान्छेको जात नै यस्तो, किन मलाई यहाँ बिहे गरी राखेर विदेश गएको होला, आफू चाहिँ मोज गर्ने, यता म चाहिँ तडपिरहेकी छु आफ्नै जवानीदेखि। खोइ मेरो जवानी यत्तिकै खेर जाने हो कि क्या हो? सविता झस्किन्छे। तिनलाई अचानक रिस उठ्छ। दीपक अर्को वर्ष नेपाल आएन भने मैले पनि सोच्नै पर्ला, मेरो यौवन यत्तिकै खेर जान त दिनु भएन नि। तिनले सम्झिन् आफ्ना क्याम्पसका साथीहरू अनि तिनीहरूको बोयफ्रेन्डहरू कति मोज गर्छन्, घुम्छन्, सँगै बस्छन्, आफू चाहिँ सासू ससुरालाई स्याहार गर्यो बस्यो। सविताले ईर्ष्या गरी आफ्नो साथीहरूसँग पनि। सविता दोधारमा परी, आखिर दीपक मेरो लोग्ने हो, सबथोक हो, तर ऊ मेरो साथमा छैन भने के यो नै जीवनको सार हो र? लोग्नेको बाहुपासमा बाँधिनेको मजा नै अर्कै छ, कतिन्जेल यसरी बस्नु। सवितालाई यौवन जवानीको मजा लिने बानी परिसकेको छ। दीपकसँग बिहे गरेपछि आखिर बिहेको मुख्य उद्देश्य नै त्यही नै हो, अनि यौवन र जवानीको मजा लिँदै प्राकृतिक रूपमा सन्तान उत्पादन गर्दै जानु। हे मेरो मन पनि, सविता आफैलाई सम्हालिदिन्छे।
जे भए पनि उहाँ मलाई माया गर्नुहुन्छ भन्दै सविता आफैलाई सान्त्वना दिन्छे। शनिबारको दिन सविताको साथी मुनाको जन्मदिनको पार्टीमा सामेल हुन गइन्। साँझ 7 बजे बोलाएको थियो। निकै अरू साथीहरू पनि रहेछन्। आधुनिक परिवेश पहिलेको जस्तो होइन। अहिले त्यहाँ केटी साथीहरू पनि वाइन पिउँदै रहेछन्। सवितालाई पनि वाइन पिउन कर गरे। आ सबै पिउँछन् भने म चाहिँ नपिएर के नै हुन्छ र। सविताले पनि वाइनको गिलास समाइन्। वाइनको साथसाथै केही मासुका टुक्राहरू खाइन्। पछि बर्थडे केक काटियो। केक मुनाले पहिला आफूले टोके अनि आफ्नो बोयफ्रेन्ड ज्याकलाई खुवाए। सबैजना वाइनले मातिँदै गए। केटाहरू चाहिँ कोही हुस्की अनि बियर पिउँदै थिए। सवितालाई पनि वाइनले केही दिमाग रन्काएको जस्तो लाग्यो। त्यहाँ संगीतको धुनसँगै मधुरो प्रकाशमा पार्टी चल्दै थियो। सविताका साथीहरू आफ्नो बोयफ्रेन्डसँग कम्मरमा पक्रेर नाच्दै केही कुरा गर्दै थिए। सवितालाई पनि अब मनमा लागेको थियो कुनै केटा भए पनि यसो हात समातेर अँगालिँदै नाचे जस्तो गर्न मन लाग्यो। सायद वाइनको नशामा त्यो आँट आयो होला सवितालाई। आखिर संगत न हो। ऐ सविता, आइज न नाच्न। मुनाले कर गरी ज्याकसँग भिडाइदिई। अब सविता ज्याकसँग नाच्न थाली। ज्याकले हातमा पक्रेर घरिघरि फनक्क घुमाउँदा सवितालाई निकै मजा आयो। अनि नाच्दा नाच्दै छासछुस हाते औँलाले सविताको नितम्ब छुँदा तिनी लाजले रातो हुन्थिन्। आखिर निकै समय पश्चात छोरा मान्छेको सामिप्य पाएकी थिइन् सविताले। निकै बेर नाचिरहे ज्याक र सविता। साँझ 10 बजेतिर ज्याक अनि मुनाले सवितालाई घरसम्म पुर्याउन आए। अब घर आएपछि वाइनले अलिअलि छोडिसकेको थियो। सविता ओछ्यानमा पल्टी सोच्न थाली दीपकको बारेमा। दीपक आज साँझ त्यो विदेशी केटीसँग डिस्कोमा नाच्दै होला। नकचरी केटी मेरो लोग्नेलाई अगालोमा हालेर मस्किँदै हाँस्दै होली। दीपक पनि खुसीले त्यो केटीसँग मस्की मस्की कम्मरमा पक्रेर घरिघरि नितम्ब छुँदै होला। छोरा मान्छे यस्तै नै स्वार्थी हुँदा हुन्। अघि ज्याकले सवितालाई नाच्दाको मिठो कल्पना गरिन्। ज्याकले पनि जान अन्जान सविताको शरीर छुँदा पक्रिँदा तिनलाई निकै रोमाञ्चित बनाएको थियो। शरीरमा करेन्ट पैदा भएको सम्झिन्। दीपक बियर पिउँदै त्यो विदेशी केटीलाई वाइन पिलाउँदै होलिन्। त्यो विदेशी केटी पनि पातिँदै मेरो दीपकसँग च्याप्प समाउँदै बसेकी होली। I love you Deepak, don't leave me alone भन्दै होली। दीपक पनि yes baby I love you too भनेर चुम्बन गर्दै होला। आफ्नो यस्तो नकचरो लोग्नेको यो ताल देखेर सविता पनि अब एउटा निर्णय गर्न पुगी। अब त म पनि बोयफ्रेन्ड बनाउँछु, आखिर कतिन्जेल म तडपिनु। सोची त्यो क्याम्पस जाने बाटोमा क्यासेट पसले सधैँ मलाई घुरेर हेरिरहन्छ। आखिर ऊ पनि ह्यान्डसम अनि जवान छ। यति सोच्दा सोच्दै कतिखेर सविता निदाइन्। यस्तैमा एक दिन घरमा दीपकको फोन आयो। म नेपाल फर्कँदैछु, यहाँ हामी काम गर्ने कन्स्ट्रक्सन कम्पनी बन्द भयो। आर्थिक मन्दीले गर्दा सबै कामदारहरू घर पठाउँदैछ। कम्पनीले तलब पनि 3 महिनादेखि दिएको छैन। मसँगै बचेको केही पैसा सविता म तिमीलाई एउटा मोबाइल अनि राम्रो घडी ल्याइदिन्छु। मैले तिमीलाई एकदमै मिस गरिरहेको छु भनेर दीपकले भन्दा सविताको मुटु छिया छिया भएर आयो। कन्स्ट्रक्सनमा काम गर्न कति गाह्रो हुन्छ होला, त्यस्तो बाहिरको गरिबीमा सायद पैसा कम भएर नै अलि इकोनोमिक हुन जान्नुपर्छ भनेर फोनमा भनेको कुरा याद गरिन्। मलाई यति माया गर्ने श्रीमानलाई नाना भाती कुरा सोचे। साथीहरूका लही लहीका कुरा सुनेर सविता आफैलाई दोषी ठानी। तिनलाई पश्चाताप भएर आयो अनि हतपत कोठामा गएर घुक्क घुक्क गर्दै रुन थालिन्। अनि हतपत कोठामा गएर हुक्क हुक्क गर्दै रुन थालिन्। देवी अनि सज्जनहरू, आजको कार्यक्रमको श्रृङ्खलामा बुद्ध चेम्जोङले लेख्नुभएको मनोवाद कथा तिनको नकचरो पोइलाई प्रस्तुत गरिसकेका छौं। अब भने कार्यक्रमको श्रृङ्खलाबाट विदा हुने समय भइसकेको छ। जो जसले कार्यक्रम छालहरूलाई सुनेर साथ दिनुभयो तपाई सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म सनत अन्जामलाई पनि विदा दिनुहोस्। हवस् त, नमस्कार।